मैले सिधै काम गराइदिएको थिएँ, त्यसले गर्दा कुन अगाडि गर्ने कुन पछाडि गर्ने अलिक अझै अर्गनाइज्ड गर्न त बाँकी छ, तर भने चाहिँ लगभग लगभग मैले त्यो गरिसकेको थिएँ। एकचोटि त्यसको थ्योरी हेरौँ थोरै। आज हामीले अहिलेसम्म गरेको टपिकमा केही कुराहरू सरसर्ती केही कुराहरू चाहिँ रिपिट होस् र अलिकति सजिलो होस् भन्ने उद्देश्यले एकचोटि यहाँ देखाएँ त। सबभन्दा पहिला हामीले के गरेको थियौँ? हजुर, मैले यसलाई रेकर्ड पनि गरिदिन्छु है, किन स्लो स्लो भइरहेको त है, चार्ज पनि जोडेकै छ, ठिक छ। ओके, हामीले के गरेको थियौँ सुरुमा? सबभन्दा पहिला इपिएस होइन?
सर, मलाई त्यो यसमा तपाईँले गरेर भए मोबाइल अलिकति खिचेर लगाएर म चाहिँ
हो, हुन्छ हुन्छ, जे गर्नु। इपिएस पहिलो नम्बरमा हामीले गरेको कसरी गर्छ, यो एकचोटि गर्दा हुँदैन भने दोहोऱ्याएको दोहोऱ्याइ गर्नुपर्छ ल, बनाउने, डिलिट गर्ने, फेरि रिपिट गर्ने इपिएस। त्यसपछि अर्को हुन्छ ओबिएस, अनि त्यहाँबाट हामीले बनाएको थियौँ क्यालेन्डर। हेर्नु है, यो फोर्थ नम्बरमा
सो एकछिन मलाई मेरो
म दिउँला नि त। भनेपछि हामीले पहिला के गर्नु पर्यो? इपिएस। सेकेन्ड नम्बरमा के गर्नु पर्यो? ओबिएस। त्यसपछि गर्नु पर्यो क्यालेन्डर, त्यसपछि गर्नु पर्यो प्रोजेक्ट। प्रोजेक्ट बनाइसकेपछि बनाउनु पर्यो डब्लुबिएस, वर्क ब्रेकडाउन स्ट्रक्चर। त्यसपछि गर्नु पर्यो एक्टिभिटिज। अनि हामीले एक्टिभिटिज गर्दा गर्दै अस्ति के गरेको थियौँ भनेर भन्दाखेरि दुईवटा पार्ट गरेको थियौँ। एउटा चाहिँ यो एक्टिभिटीहरूको रिलेसनसिप भन्छ त्यसलाई, रिलेसनसिप, त्यसलाई चाहिँ ब्राकेटमा लेख्दा हुन्छ हजुरले। एउटा चाहिँ प्रिडिसिसर, SCESSIOR, predecessor, अनि अर्को चाहिँ के भयो? Successor, SUCCE, successor, successor. Predecessor र सक्सेसर। प्रिडिसिसर भनेको अगाडि गर्ने काम, सक्सेसर भनेको पछाडि गर्ने काम, त्यसलाई कनेक्सन गराएका थियौँ। त्यसपछि हामीले अर्को कुरा चाहिँ रिसोर्सको बारेमा कुरा गरेका थियौँ अस्ति, रिसोर्सेस, जसमा चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ एउटा उसले कनेक्सन गरेको लेबर थियो, अर्को नन लेबर, अर्को के थियो? मटेरियल, यस्तो थियो होइन। जति पनि लेबर भनेको चाहिँ तपाईँको म्यान पावरसँग रिलेटेड भयो भने नन लेबर भनेको चाहिँ इक्विपमेन्टहरू हुन्छ भने मटेरियल भनेपछि सामानसँग रिलेटेड हुन्छ, सामान। त्यही भएर हामीले यो सबै कुरा अस्ति चाहिँ गरेका थियौँ, यसलाई नै हामीले रिपिट गर्ने भनेर। अनि प्रिडिसिसर र सक्सेसरको बारेमा कुरा गर्दाखेरि चाहिँ पहिला थ्योरी बुझौँ है त। यो इपिएस भनेको चाहिँ तपाईँको आफ्नो कम्पनीको हाइरार्की थियो, अनि यो चाहिँ के थियो भनेर भन्दा अपरेसन बडीको हाइरार्की थियो, जसले अपरेट गर्छ। यो चाहिँ हाम्रो क्यालेन्डर चाहिँ तिन खालको थियो, global calendar, project calendar, resource calendar. त्यो क्यालेन्डरको आधारमा काम गराउनु भन्ने थियो। त्यहाँबाट हामीले बनायौँ प्रोजेक्ट, त्यो बिल्डिङको प्रोजेक्ट, रोडको प्रोजेक्ट, हाइड्रोको प्रोजेक्ट, म्यानुफ्याक्चरिङ प्लान्टको प्रोजेक्ट वा त एनी टाइप अफ प्रोजेक्ट। त्यो प्रोजेक्टको चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर बनाउनु थियो। वर्क ब्रेकडाउन भनेको चाहिँ के हो? त्यसमा चाहिँ काम कसरी गर्नुहुन्छ, वर्क फ्लो, एकपछि अर्को काम कसरी गर्नुहुन्छ। त्यसपछि बनाउनु थियो एक्टिभिटिज, हो, एक्टिभिटिजको कुरा छ। यो वर्क ब्रेकडाउन स्ट्रक्चरमा चाहिँ कामको एउटा लेभल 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 बाँडिन्छ भने एक्टिभिटिज भनेको चाहिँ डिरेक्टली कामै गरिन्छ, एक्ज्याक्टली जे काम गर्नुहुन्छ त्यो काम चाहिँ एक्टिभिटिजमा पर्छ। अनि त्यो एक्टिभिटिजमा पनि कुन अगाडि गर्ने कुन पछाडि गर्ने भनेर यहाँ रिलेसनसिपबाट रिप्रेजेन्ट गर्नु पर्यो। रिलेसनसिपले चाहिँ कुन अगाडि गर्ने कुन पछाडि गर्ने भन्ने बारेमा जनाउँछ। अनि अर्को कुरा रिसोर्सेस भनेको चाहिँ त्यो काम गर्नुको लागि के के चाहिँ लाग्छ, मान्छे कति लाग्छ, सामान कति लाग्छ, वा त पैसा कति लाग्छ, कस्ट पनि इन्क्लुड भएर आउँछ यसमा, कति दिन लाग्छ। त्यही भएर यहाँ कुरा हुन्छ के भन्दाखेरि तपाईँको टाइम, ड्युरेसन अनि रिसोर्स, के अरे सर टाइम, अनि अर्को कुरा के हुन्छ, क्वालिटी पनि जोडिन्छ, जोडिन त फेरि है। त्यही भएर चाहिँ यहाँ सबै कुरा मटेरियलभित्र क्वालिटी हुन्छ। त्यही भएर कति समय लाग्छ अर्थात् कति ड्युरेसन लाग्छ त्यो चाहियो, कति खर्च लाग्छ त्यो चाहियो, कति सामान लाग्छ या त कति मान्छे लाग्छ, यो यहाँबाट आउँछ रिसोर्सेसबाट। भनेपछि प्रोजेक्ट म्यानेजमेन्टको अल्टिमेट तिनवटा कुरा हुने रहेछ, एउटा चाहिँ टाइम, अर्को कस्ट, अर्को चाहिँ रिसोर्स। बुझ्नुहुन्छ नि? यो अहिलेसम्म हामीले कुरा गरेको यति मात्रै हो। अहिले म थियोरिटिकल पाटोमा एकछिन एकछिन गएँ। प्रोजेक्ट म्यानेजमेन्टभित्र हामीले थियोरिटिकल पाटो हेर्दाखेरि एकचोटि हेरौँ। अस्ति हामीले रिसोर्सको के भन्छ अरे एक्टिभिटिजको कनेक्टिभिटीको बारेमा, रिलेसनसिपको बारेमा अलिकति कुरा गर्न खोज्दै थियौँ। यहाँ छ रिलेसनसिप। रिलेसनसिपको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ relationship defines how an activity relates to start. कसरी स्टार्ट हुन्छ, कसरी सकिन्छ र कुन पछि कुन सकिन्छ। First activity to last activity, सुरुवात कहाँबाट हुन्छ, अन्त्य कहाँनिर हुन्छ। This relationship which form a logic of the project network. प्रोजेक्टको नेटवर्क भनेको म यहाँबाट सुरुवात गरेर यहाँ लगेर इन्ड गर्छु भन्ने टाइपको network are use together with activity duration to determine schedule dates. त्यो डेट, त्यो टाइम, त्यो अनुसार। र यसमा कन्स्ट्रेन्ट पनि हाल्न मिल्छ। त्यही भएर चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने यहाँनिर यस्तो खालको रिलेसनसिप हुन्छ भनेर यसले भन्यो finish to start, finish to finish, start to start, start to finish. अब यसमा अलिक डेप्थ बुझ्दाखेरि चाहिँ फिनिस टु स्टार्ट भनेको चाहिँ के हो? कुनै एउटा काम सुरु गरेपछि त्यो सकेपछि मात्र अर्को सुरु गर्न मिल्ने। कतिपय काम त यस्तो हुन्छ। मैले यहाँ एकचोटि हाम्रो प्रेम सरलाई म्युट गरेँ ल, अलिकति साउन्ड रिफ्लेक्सन आइराख्यो। फिनिस टु स्टार्ट भनेपछि एउटा एक्टिभिटी सुरु भएर सकिन्छ, सकेपछि मात्र अर्को सुरु हुन्छ। जस्तो हेर्नु है, साइट क्लियरेन्स नसकिकन एक्सकाभेसन काम हुन सक्दैन, एक्सकाभेसन नसकिकन सोलिङको काम हुनै सक्दैन। बुझ्नुहुन्छ नि? त त्यसमा कति किस्ता भन्ने कुरा छ। The successor activity can begin only when predecessor activity completes. Predecessor भनेको अगाडिको एक्टिभिटी चाहिँ यदि नसकिकन पछाडिको एक्टिभिटी सुरु नै हुन सक्दैन भनेको छ। बुझ्नुहुन्छ? अर्को एउटा के छ, फिनिस टु फिनिस। यो भनेको चाहिँ के हो? Finisher of the successor activity depends on finish of predecessor activity. यदि सुरुको एक्टिभिटी सकेन भने पछाडिको एक्टिभिटी पनि सकिँदैन। सर यो कुरो बुझिएन। तपाईँसँग 10वटा खाल्डो छ, 10वटा खाल्डोमा एउटा खाल्डो सुरु गर्नुभयो, सकाउनु भयो खनेर, त्यहाँनिर सोलिङ गर्ने काम सुरु हुन्छ, गर्न मिल्छ नि होइन? सोलिङ गर्ने काम सकाउनु भयो, तर तपाईँले अर्को खाल्डो खनेकै छैन भने त सोलिङ काम रोकियो नि त। अब के हो, 10वटा खाल्डोमा 10वटा खाल्डो नै खनेर सकाउनु भयो भने बल्ल मात्रै 10वटा खाल्डोमा सोलिङ गर्न सकिन्छ। 10वटा खाल्डोमा सोलिङ गर्नुभयो भने, 10वटा खाल्डोमा पुरै सोलिङ गरेर भ्याउनु भयो भने बल्ल पिसिसी गर्न सकिन्छ, अर्थात् पिसिसी सकिन्छ, नत्र सोलिङ गरेर सिद्धिएको छैन पिसिसी कहाँबाट सकिन्छ। बुझ्नुहुन्छ कुरा? यो कुरा चाहिँ यहाँनिर बुझ्नुपर्छ। यो कुन खालको एक्टिभिटी कस्तो हुन्छ भनेर तपाईँले बुझ्नु पऱ्यो, नेचर अफ that activity. कुनै कुनै चाहिँ एउटा नसकी अर्को हुँदै हुँदैन, सुरु नै हुँदैन। यहाँ के भन्छ, start to start, the start of usually यिनीहरू धेरै हुँदै यो चाहिँ ज्यादा हुन्छ यो वाला हाम्रो नेपालमा चाहिँ, किन एउटा सकाएर मात्रै अर्को काम गरिन्छ है। अब धेरै जस्तो मैले भाटभटेनीहरू बनाउँदाखेरि साइन बिल्डर्सहरूले गरेको देखेको चाहिँ डे नाइट काम गर्छ क्या उनीहरू घर बनाउँदाखेरि पनि। युजली यहाँतिर काठमाडौँमा घर बनाउने बेला डे नाइट पुरा पुरा रातभरि दिनभरि सिफ्टमा गर्ने काम गर्ने भनेको अलिक कम छ, चलन कम छ कि। त्यस्तो भयो भने चाहिँ यिनीहरूमा जान्छ। स्टार्ट टु स्टार्ट भनेको चाहिँ the start of the successor activity depends on start of predecessor activity. हेर्नु त, प्रिडिसेसर एक्टिभिटी सुरु नभइकन सक्सेसर एक्टिभिटी पनि सुरु नहुनु। यो कुनै कुनै कुरा त्यस्ता हुन्छन् है, यो अगाडिको एक्टिभिटी सुरु भएपछि मात्रै यो सुरु हुनेवाला क्या, त्यस्तो पनि हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भनेर भन्दा स्टार्ट टु फिनिसमा चाहिँ सक्सेसर एक्टिभिटी क्यानट फिनिस। हेर्नु है, सक्सेसर एक्टिभिटी सक्दै सक्दैन until predecessor activity start. Predecessor भनेको सुरुको एक्टिभिटी चाहिँ सुरु नभइकन यो अगाडिको एक्टिभिटी सिद्धिँदै सिद्धिँदैन, त्यस्तोवाला कामहरू पनि हुन्छ। कस्तो खालको काम हो त्यो बुझ्नु पऱ्यो पहिला, किन यो इम्पोर्टेन्ट छ, कुन पछि कुन गर्ने भन्ने कुरामा चाहिँ यो इम्पोर्टेन्ट छ। अनि यहाँ हेर्नुभयो भने पछि पछि सुरु हुन्छ, प्राय जस्तो यहाँ फिनिस टु स्टार्ट गरेको छ, कतै स्टार्ट टु स्टार्ट पनि छ, कतै फिनिस टु फिनिस छ। त्यही भएर चाहिँ फिनिस टु स्टार्ट प्राय जस्तो चाहिँ फिनिस टु स्टार्ट हुन्छ धेरै जस्तो चाहिँ। अब यो कम कम प्रयोग हुन्छ, यो चाहिँ एकदम रेयरै हो, यो सधैँ प्रयोग हुँदैन, यो रेयर प्रयोग हुन्छ यस्तोवाला। त्यही भएर हामीले आफ्नो काम गर्दाखेरि पनि हाम्रोमा के हुन्छ त त्यो बुझ्नु पर्यो, एक्टिभिटीको नेचर बुझ्नु पर्यो भनेर कुरा गरिरहेको छ यसले। अनि यसरी चाहिँ हामीले अस्ति चाहिँ सुरुवात गर्न लागेको थियो। अनि त्यो एक्टिभिटीमा अर्को कुरा चाहिँ कन्स्ट्रेन्ट हाल्न मिल्छ। कन्स्ट्रेन्ट भनेको चाहिँ के हो त, हेर्नु है त, network logic alone can not reflect all project situation. त्यो माथिको तपाईँले नेटवर्क बनाउँदैमा सबै कुरा पुरा हुन्छ भन्ने छैन। Sometimes activity must be accomplished according to specific date rather than on date determined by other activities in project. प्रोजेक्टमा डिफाइन गरेर पनि कहिलेकाहीँ एस्टिमेटेड ड्युरेसन राखेर पनि त्यही डेटमा सिध्याउनुपर्छ भन्ने हुँदैन भन्छ। त्योभन्दा छिटो नै सिध्याउन पनि मिल्छ भन्छ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, फलाना डेटमा सिध्याऊ है भनेर वार्निङ टाइपको कन्स्ट्रेन्ट हालिदिनु पऱ्यो। त्यसरी गर्न सकिन्छ। भने कि यो प्राइमरी कन्स्ट्रेन्टमा स्टार्ट अन यो ठाउँमा सुरु हुनु पर्यो, तिम्रो त्यो काम यहाँनिर सुरु हुनै पर्यो भनेर राखिदिनु पर्यो। Start on before, start on after, finish on यहाँ as late as possible, must finish by, यस्तो यस्तो अप्सनहरू हुन्छ। हामी यो पढ्छौँ, हेर्छौँ, थाहा पाइहाल्छ। अहिले हजुरहरूलाई जति पनि प्रोजेक्टभित्र कामहरू के के भनेको छ भनेर भन्दाखेरि चाहिँ हजुरले यहाँनिर रिलेसनसिपहरू राखेको, कहाँबाट सुरु गर्यो कहाँनिर एन्ड गर्यो, हेर्नुभयो भने यहाँ देख्न सकिन्छ। हेर्नु, अहिले मैले सुरु गरेर एन्ड गर्ने टपिकको बारेमा केही तोकेको छैन, तर सुरुको दिनमा कटिङ ग्रास, लेभलिङ ग्राउन्ड यिनीहरूको लागि भने चाहिँ यहाँ मैले ड्युरेसन तोकिसकेँ। ड्युरेसन मात्रै नतोकिकन मैले तिनीहरूको लागि चाहिने रिसोर्स चाहिँ असाइन गर्नु बाँकी छ। तर रिसोर्स डिफाइन चाहिँ हामीले इन्टरप्राइजभित्रबाट रिसोर्सबाट डिफाइन गरेको थियो। डिफाइन गर्ने बेलामा चाहिँ हामीले राइट क्लिक गरेर एड गर्न पनि मिल्छ। इन अर्डर टु यहाँ धेरैवटा रिसोर्सहरू देखिन्छ। यहाँ हामीले केही कुराहरू बनाइसकेको थियौँ। अस्ति फोरम्यान बनाएको थियौँ। फोरम्यानको पैसा कति दिने भन्ने बारेमा चाहिँ रेट एनालाइसिसमा जति राख्नु भएको छ त्यहीले रेट ल्याएर यहाँ राख्नु पर्यो। यो चाहिँ रेट चाहिँ यहाँ ल्याएर राख्ने भनेको चाहिँ यो त्यही रेट हो। डिटेल्स त्यसको बारेमा तिनीहरूको बारेमा छुट्टै छ। हेर्नुहोस् है, एउटा फोरम्यानको लागि पनि आइडी छ, रिसोर्सको नेम छ, इम्प्लोइको आइडी हुन्छ, टाइटल हुन्छ, उसको इमेल एड्रेस होला, अफिसको फोन नम्बर होला, त्यो चिजहरू। यो ठाउँ छोडेर फोरम्यान गइसक्यो, त्यो एक्टिभिटिज काम सकिसक्यो भने इनएक्टिभ गर्न मिल्छ। यसले एक्टिभ छ। कोडहरूको विषय कुरा भयो, रिसोर्स कोड असाइन गर्ने रे। डिटेल्समा कुरा छ, लेबरमा राख्ने कि नन लेबरमा राख्ने कि मटेरियलमा राख्ने। अनि अर्को चाहिँ युनिट्स अफ मेजर भनेको केमा मेजरमेन्ट गर्ने भन्छ। पैसा चाहिँ यहाँनिर युएस डलरमा दिने कि केमा दिने त, यसको बारेमा पनि कुरा गर्न सकिन्छ। वा त हामीले हाम्रो नेपालमै काम गर्ने बेलामा त्यो अनुसार भयो। त्यो फोरम्यानलाई ओभर टाइम छ कि छैन त, ओभर टाइम छ भने चाहिँ ओभर टाइम कति हो हैन, जति घन्टा गर्छ त्यो अनुसार फ्याक्टर राख्नु मिल्छ। अनि अरू कुरा चाहिँ यहाँ खासै धेरै कुरा केही छैन। युनिट एन्ड प्राइस, यहाँनिर चाहिँ के गर्नु पर्यो, दिनको कति घन्टा काम गराउने र घन्टाको कति पैसा दिने राखिदिनु पर्नेछ। यो राख्न बाँकी चाहिँ हामी राख्छौँ यसमा, किन यो सबै चिज रिपिट हुन्छ। मैले आज भोलि यही गर्छु होला। यो भित्र रोल्स छ, रोल्स राख्नलाई रोल तोक्नु पऱ्यो पहिला, यसको काम के के हो, फोरम्यान काम के के हो तोक्नु पऱ्यो क्या। फोरम्यानको रोल के हो त्योभन्दा अर्को विषयमा कुरा त प्रोजेक्ट म्यानेजरमा आयो भने प्रोजेक्ट म्यानेजरको रोल के हो, प्रोजेक्ट म्यानेजरले के के काम गर्छ त। प्रोजेक्ट म्यानेजरलाई प्रोजेक्ट म्यानेजर भन्ने रोल तोक्यो, तोकिसके पछाडि यो चाहिँ स्किलको लेभलिङ कति लेभलमा छ, यो खत्रै एक्सपर्ट हो भने चाहिँ 3 skilled, master, expert, skilled, proficient अनि यस्तै गरेर इनएक्सपिरियन्स भनेर डिफ्रेन्ट काइन्ड अफ क्याटेगोरीहरू दिएको छ भने त्यो अनुसार काम हुने भयो। यो रोलहरू तोक्न मिल्छ। त्यो रोलमा डिस्क्रिप्सन हुन्छ, प्रोजेक्ट म्यानेजर भन्ने नाम लेखेर नाम चाहिँ रोल भन्ने अप्सन मात्रै नभएर प्रोजेक्ट म्यानेजरको जेडी हुन्छ क्या, जब डिस्क्रिप्सन यहाँ तोक्न मिल्छ। साइट इन्जिनियरको पनि त्यस्तै हो, साइट इन्जिनियर नाम मात्र रोल होइन, यसको काम रोल हुन्छ। तपाईँले टुल यहाँभित्र गएर रोलमा गएर हेर्नुभयो भने चाहिँ you will get that. यहाँनिर हामीले जति पनि रोलको बारेमा कुरा गरेँ यहाँ नयाँ एड गर्न मिल्छ। यहाँ हेर्नु होला, मैले अहिले डिलिट गरिदिएँ सुरुको। मसँग छ साइट इन्जिनियर। साइट इन्जिनियरको बारेमा उसलाई काम के के दिने रेस्पोन्सिबिलिटी नम्बर 1 देखि पुरै तोक्न मिल्छ। यहाँ दिनु पऱ्यो नि त नाम, काम के के हो, बिल बनाउने, साइट हेर्ने, साइटमा लेबर मिस्त्री म्यानेज गर्ने, कुन सामान पुग्यो पुगेन हेर्ने, टाइममा रिपोर्टिङ गर्ने, डिएसआर बनाउने, डब्लुएसआर बनाउने, मन्थली विकली सबै बनाउनु पर्यो, सबै लेख्नु पर्यो नि होइन। यो चाहिँ रोल अन्तर्गत पर्छ। साइट सुपरभाइजर भनेर नाम दिएर यो पोस्ट मात्रै होइन, पोस्टको के चाहियो, रोल चाहियो, रोल्स एन्ड रेस्पोन्सिबिलिटी भन्छ, काम के गर्छ उसले त्यो चाहियो। यहाँ धेरैवटा कुराहरू होला नि, स्किल्ड म्यान पावरको के होला रोल, अनस्किल्डको के होला रोल, लेबर मिस्त्री के हुन्छ त होइन रोल। हुन त यसले रिसोर्स राख्दाखेरि सबैलाई लेबरमा राखिदिएको छ म्यान पावर जतिलाई, तर स्किल्ड र अनस्किल्ड भन्यो भने केही छुट्टिन सक्छ। प्रोजेक्ट म्यानेजर भन्यो भने छुट्टिन्छ, साइट सुपरभाइजर भन्यो भने छुट्टिन्छ। साइट सुपरभाइजर काम के त, साइट म्यानेज गर्ने। तर साइट म्यानेज गर्ने भनेको के त, स्टोरबाट सामान ल्याएर राखिदिने, नपुगेको सामानहरू म्यानेज गरिदिने, अनि केटाहरूलाई अलिकति कमान्डिङ गरेर राख्ने, केटाहरूलाई टाइममा उसलाई काम गराउने, काम निकाल्ने, विभिन्न काम होला नि त यसको होइन। यो वाला बुझ्नुहुन्छ रोलको बारेमा। रोल डिफाइन गर्न मिल्छ, रिसोर्स डिफाइन गर्नुभन्दा अगाडि रोल पनि डिफाइन गर्न मिल्छ। रिसोर्स डिफाइन गरिसकेपछि रोल तब यहाँबाट असाइन गरेर ल्याउने, यो त सुरुमा नहुन सक्छ नि त, साइट इन्जिनियर भन्ने त यहाँ त हुँदैन, तपाईँले यहाँबाट ल्याउनु पर्यो। यहाँबाट साइट इन्जिनियर भनेर एड गऱ्यो भने यहाँ आउने हो बल्ल रोल, बुझ्नुहुन्छ? Role and responsibility. Project manager भन्यो we have that. तपाईँ यहाँनिर साइट सुपरभाइजर भन्यो, साइट सुपरभाइजर आज, फोरम्यान भन्यो, फोरम्यान र साइट सुपरभाइजरमा के फरक छ? अब एउटै हो भने चाहिँ त्यसले काम के गर्छ, साइट सुपरभाइजरको काम गर्छ। बुझ्नुहुन्छ कुरा? फोरम्यान र यसको एउटै एउटै काम हो भने। अनि यिनीहरू पनि रिसोर्सेस हुन्, तर यिनीहरूको रोल हुँदैन। ब्रिकको के रोल हुन्छ? ब्रिकको रोल त केही पनि हुँदैन, खालि वाल लाउनुको लागि मटेरियल चाहिने हो, त्यो मटेरियल प्रयोग गर्ने भन्ने हुन्छ, त्यही प्रयोग गर्यो, काम सक्यो। ठिक छ। अब मैले भन्नु खोजेको कुरा के भने यो रिसोर्सेस ल्याएर हरेक एक्टिभिटिजमा ल्याएर राख्नु पऱ्यो। जस्तो हामी एक्टिभिटिजमा छौँ हो, मैले यहाँनिर रिसोर्सलाई ल्याएर राख्नु पऱ्यो। यहाँ मेरो साइटमा कटिङ ग्रास, लेभलिङ ग्राउन्ड गर्नको लागि के के रिसोर्स चाहिन्छ, बुझ्नुहुन्छ?
जस्तो यहाँ हेर्नु है त, एड रिसोर्स भन्ने छ, रोल पनि एड गर्न मिल्छ त्यहीँ पनि। रिसोर्सलाई रोल एड गरिसकेको छ, assign by role, add resource गऱ्यो भने पुग्छ। हेर्नुहोस् यसको लागि के चाहिन्छ, साइट क्लियरेन्स गर्नु साइट सुपरभाइजर भए पुग्छ होला। साइट सफा घाँसै काट्नलाई त चाहिँदैन, लेबर चाहियो होइन, अनस्किल्ड चाहियो नि होइन, बुझ्नुभयो? अनस्किल्ड चाहियो, अनस्किल्ड चाहियो। यहाँनिर कतिजना चाहियो भन्ने हिसाबमा चाहिँ यहाँनिर पैसो राख्ने ठाउँहरू आउँछ, कतिजना चाहियो यहाँनिर रिमेनिङ युनिट भन्छ। यो युनिटको आधारमा अगाडि बढ्न सकिन्छ। यो हुन त 8 घन्टा पर डेको हिसाबले हो, 2जना लाग्छ भने 16 घन्टा पर डेको हिसाबले जाला, 3जना लाग्छ भने कति हुन्छ, 8 3 24 घन्टा पर 24 घन्टा हुन्छ नि पर डे काम हुने भनेको कि, बुझ्नुहुन्छ? कतिजना लाग्छ भन्ने कुरा चाहिँ यसबाट पनि तोक्न मिल्छ। अब यहाँ अरू साइटै सफा गर्नलाई साइट सुपरभाइजर पनि चाहिँदैन जस्तो लाग्छ भने चाहिँदैन, चाहिन्छ भने चाहिँ साइट सुपरभाइजर पनि ल्याएर एड गरिदिनु पर्यो। ठिक छ कुरा? यो चाहिँ के हो भनेर भन्दा हामी यदि कन्ट्र्याक्टर साइडबाट छौँ, डेभलपर साइडबाट छौँ या त कहीँबाट छौँ भनेपछि यो ठाउँमा चाहिँ कुन कुन म्यान पावरहरू लाग्छ। मैले अब यो यसको लागि एक्स्ट्रा एक्सपेन्सेसहरू राख्नुपर्छ। एक्सपेन्सेस भने के भनेर भन्दा मलाई ओभरहेड चार्ज यहाँ कटिङ ग्रास लेभलिङ ग्राउन्डमा जोडेर आएको आउने हुन्छ रेट एनालाइसिसमा, तर यहाँ मैले स्किल्ड म्यान पावर मात्रै राख्दिएँ भने म्यान पावरको मात्रै पैसा आउँछ। मेरो ओभरहेड चार्ज र मेरो बाँकी टुल्स एन्ड प्लानको कस्ट चाहिँ यहाँ आउँदैन। भने कि सर कुरो बुझिएन भनेर भन्नु होला। हामीले अस्ति त्यो हेरे अनुसार चाहिँ कहाँ गयो त्यो 7 EF, हेर्नु है त, डिटेल्स अफ रेट एनालाइसिसभित्र चाहिँ के भनेको थियो भन्दा ज्यामी लाग्छ। ज्यामी लाग्छ भनेको के हो, अनस्किल्ड म्यान पावर लाग्छ। यसको चाहिँ पैसा आयो तपाईँलाई, अहिले पैसा आउँछ त्यो यो मात्रै तोकेपछि त यसकै मात्रै पैसा आउँछ नि त। यो पर आवर कति दिने भन्ने कुरामा त अब दिनभरिको कति पैसा दिने भनेर यहाँ 935 रुपियाँ दिने भनिसक्यो, पर आवरमा कति आउँछ त्यो त राखिदिँदा भइहाल्यो। 8 घन्टाको हामीले कति पैसा दिन्छौँ त्यो राखिदिनु पर्यो होइन। तर यहाँनिर के गर्नु पर्यो भने टुल्स एन्ड प्लानको पैसा त आएको छैन, यो चाहिँ एक्सपेन्सेसमा जान्छ, ओभरहेड चार्ज पनि एक्सपेन्सेसमा जान्छ है। एक्सपेन्सेस भनेको चाहिँ हामीले रिसोर्स अनुसार छुट्टै एक्सपेन्सहरू राख्न मिल्छ यसको। अहिले म त्यहाँ आएको छुइनँ किनभने यहाँ एक्सपेन्सेसको कुरा छ क्या यतातिर कस्ट अकाउन्टको तलतिर यहाँ भने बुझ्नुहुन्छ। यो पछि एड गरौँ, यो एक्स्ट्रा एक्सपेन्सेसहरू भयो। अहिले हामीले राखेको चाहिँ यो यसरी अनस्किल्ड मात्र राख्यौँ भने त्यो त्यतिको मात्रै आउँछ। अब यहाँनिर तपाईँले जोड्ने पैसाहरू चाहिँ यसरी राखिसके पछाडि यहाँनिर हेर्नुभयो भने रोल अनस्किल्ड, रिमेनिङ युनिटमा 8 छ अहिले, एक्चुअल रेगुलर युनिट भनेको एक्चुअल कति काम भयो, यो ट्र्याकिङको लागि काम लाग्ने कुरा भयो। बजेटेड युनिट भनेको खर्च, यो चाहिँ इस्टिमेटेड हो के। बजेटेड युनिट भनेको 8 घन्टा पर डे, अनुमानित पनि त्यही हो, गर्ने पनि रियालिटीमा त्यही हो भने त त्यही नै हुन्छ नि त, सेम सेम हुन्छ। सुरु कहिले हुन्छ, सकिन्छ कहिले, अहिले मैले सुरै गरेको छैन किनकि पछि सुरु गरौँला। ल्यागहरू छ कि छैन भन्छ कि, ढिला ल्याग लिड, अनि बिस्तारै म सिपिएमको बारेमा लगायतको हामीले अरू पनि पार्टहरू पढ्छौँ। अनि remaining unit time, primary resource, budgeted cost कति, बजेटेड कस्ट कति भनेको थियो त्यति नै राख्नु पऱ्यो नि त होइन। अर्को चाहिँ एक्चुअल कस्ट कति खर्च भयो, एट कम्प्लिसन कस्ट पनि भनेको छ, त्यो र यो त लगभग उही नै हुन्छ यो वाला खर्च। ठिक छ कुरा। अहिले मैले तपाईँलाई यो हरेकमा यिनीहरूमा पनि एड गर्नु पर्यो। जस्तो यो एक्सकाभेसन हो नि त, खाल्डो खन्न के चाहिन्छ, लेबर चाहिन्छ, सिधा कुरा हो। त्यो भने के चाहियो भन्नुहोस् त, अनस्किल्ड म्यान पावर चाहियो नि त होइन।
मैले म्यान पावरको पैसा हालेको छैन ल, पैसा हाल्छु पछि कुरा गरौँला। सोलिङको लागि के चाहिन्छ? दुइटै चाहिन्छ नि होइन, स्किल्ड र अनस्किल्ड चाहिन्छ। यहाँ जानु, एउटा अनस्किल्ड पनि एड गर्नु, एउटा स्किल्ड पनि एड गर्नुहोस्, सक्यो। तलतिर गएर सोलिङको लागि के चाहियो त? फेरि त्यसमा पनि त त्यही त हो नि होइन, स्किल्ड र अनस्किल्ड चाहियो होइन, दुइटै चाहियो नि। यो खाल्डो खनेको पनि हेर्ने मान्छे चाहियो भनेपछि अब साइटमा इम्प्लिमेन्ट हुने अरू पार्टहरू जस्तो प्रोजेक्ट म्यानेजरले हेर्छ, कसले हेर्छ, त्यो पनि एड गरिदिँदा हुन्छ ल। यो अहिले तपाईँलाई सुरुमा मैले प्रोजेक्ट म्यानेजर एड गरिरहेको छैन, किनकि म तपाईँलाई प्रोजेक्ट म्यानेजरको खर्च कहाँबाट आउँछ भनेर सोधेँ भने त्यो ओभरहेड चार्जबाट आउँछ, बुझ्नुभयो? छुट्टै आउँछ नि त, यो त नन प्रोडक्टिभ म्यान पावर हो, त्यही भएर मैले एड गरिरहेको छैन, म पछि एड गरौँला। पिसिसीमा पनि स्किल्ड, अनस्किल्ड र स्किल्ड दुईवटा लाग्छ। यहाँ पनि त्यही नै हो, स्किल्ड अनि अनस्किल्ड। रिबार पनि स्किल्ड लाग्छ अनि अनस्किल्ड लाग्छ। फर्मवर्कमा पनि के लाग्छ? एउटा अनस्किल्ड लाग्छ, के अरे स्किल्ड लाग्छ, अर्को अनस्किल्ड लाग्छ। यहाँ चाहिँ मैले रिमुभ गरिदिएँ, यसलाई पनि सेलेक्ट गरौँ। फर्मवर्कको भइसक्यो। आरसिसीमा पनि एउटा स्किल्ड लाग्छ, अर्को अनस्किल्ड लाग्छ, बुझ्नुहुन्छ है? अनि अर्को चाहिँ के गर्यो भनेपछि वाल एक्सटेरियरहरूमा यो त वाल लाउने काम पनि अनस्किल्ड पनि लाग्छ, स्किल्ड पनि लाग्छ, बुझ्नुहुन्छ? अनि तलतिर जाँदाखेरि यो डिपिसी लेभलहरूमा डिपिसी गर्दाखेरि पनि स्किल्ड पनि लाग्छ, अनस्किल्ड पनि लाग्छ। प्लास्टर गर्ने काममा पनि अनस्किल्ड पनि चाहिन्छ, स्किल्ड पनि चाहिन्छ। पछि प्रोजेक्ट म्यानेजरलाई एड गरौँला नि। सेकेन्डली कहाँ पुग्यो यार हामी? ब्रिक वाल प्लास्टर भयो, यहाँ आयो प्लास्टर भयो, यहाँ आयो पेन्टिङमा। पेन्टिङमा पनि स्किल्ड पनि लाग्छ, अनस्किल्ड पनि लाग्छ। स्क्रिडिङमा पनि के चाहियो? स्किल्ड पनि लाग्छ, अनस्किल्ड पनि लाग्छ नि होइन? चिल्लो बनाउने काम क्या, सामान दिनु परिहाल्यो, मिस्त्री पनि चाहिहाल्छ। ल जेनरल गर्दाखेरि चाहिँ रिसोर्सहरू यति एड गरेँ मैले। अनि मैले अर्को सक्सेसर प्रेडिसेसरको बारेमा चाहिँ अस्ति के कुरा गरेको थिएँ भनेर भन्दा, यहाँ गएर यसको सक्सेसर चाहिँ मैले मुनिपट्टि एक्सकाभेसन गरेको थिएँ। हेर्नु है, कटिङ ग्रास एन्ड लेभलिङ ग्राउन्डको सक्सेसर चाहिँ के त? एक्सटेरियर वाल एक्सकाभेसन, खाल्डो खन्ने भन्ने। त्यो खाल्डो खनिसकेपछि त्यसको सक्सेसर चाहिँ के राखेको थिएँ? फ्लोरको सोलिङ होइन, यसको मर्निङ ल आउनुहोस् आउनुहोस्, एक्सटेरियर वाल सोलिङ भनेर राखेको थिएँ। सक्सेसर भनेको चाहिँ कुन पछि के काम हुन्छ, तपाईँले अहिले यो मात्रै सुरुमा जान्नु, किनकि एउटा सकेर मैले चट्ट अर्को गर्छु भने बुझ्नु, पछि मात्रै तपाईँको अझै एडभान्स रिलेसनसिपको बारेमा कुरा गरौँला। सुरुमा चाहिँ एउटा सकेर म अर्को गर्छु प्योरली, सबै प्रोजेक्ट त्यस्तो हुँदैन, तर अहिले जान्नु सुरु गर्ने बेलामा चाहिँ कुन पछि मैले कुन गर्छु, यहाँ रिलेसनसिपहरू त आइसक्यो, कुन पछि कुन गर्छु, कुन पछि कुन गर्छु भनेर। किनकि कटिङ ग्रास र लेभलिङ ग्राउन्ड नसकेसम्म यो एक्सटेरियर वाल एक्सकाभेसन काम सुरु हुँदैन। अहिले यहाँ के भनेको छ, एक्सटेरियर वाल एक्सकाभेसन नसकिकन एक्सटेरियर वालको सोलिङ हुँदैन, एक्सटेरियर वालको सोलिङ नसकिकन एक्सटेरियर वालको पिसिसी हुँदैन, एक्सटेरियर वालको पिसिसी नसकेसम्म एक्सटेरियर वाल लगाउने काम गरिँदैन, एक्सटेरियर वाल लाउने काम नसकिकन डिपिसी लेभल हालिँदैन, किनकि त्यो त दुईवटा छुट्याएको थिएन नि, डिपिसीसम्म, अर्को चाहिँ डिपिसी भन्दा माथि भनेर भनेको थिएँ नि त। त्यही भएर अनि अर्को कुरा के भन्दा डिपिसी लेभल सकेपछि मात्रै हामीले त्योभन्दा माथिल्लो कामहरू अगाडि बढाउन सकिन्छ भनेर राखेको थियौँ। बुझ्नुहुन्छ यो? अब यो सबै बुझ्दै गएपछि काम कुरो हुँदै जान्छ। तपाईँलाई अब कहाँ कहाँ कन्फ्युजन छ? बाबुराम सर र प्रेम सर हजुरले कन्फ्युजन पाउनु भएको छ भने भन्नु, म यो अहिले क्लियर गरिदिन्छु है।
अब गर्दै जाउँ न सर, अब गरिसकेपछि हुन्छ, अहिले त सुनेको मात्रै भयो।
मैले लगभग लगभग कनेक्सनहरू अहिले के भन्छ भने क्लियर बनाउनुलाई एउटा सकेर अर्को गर्ने भनेर राखेको छु। अनि मैले त्यही भएर एक्टिभिटिज पनि धेरै राखेको छुइनँ।
हजुर,
अनि यो हुनै पनि एक त एउटा कोठा मात्रैको रेट एनालाइसिस किन गरे भनेर भन्दाखेरि अब एउटै मात्र कोठाको रेट एनालाइसिस गरेपछि यहाँ मलाई खर्च निकाल्छु अब है।
बुझिन्छ होला सर अब त।
अब मेरो भोलिको काम के हुन्छ भनेर भन्दा म यहाँ सबै खर्च एकछिन लाग्छ मलाई, धेरै बेर लाग्दैन, म टक्कै खर्च निकाल्छु। अनि मैले यो जे जे यहाँ खर्च आएको छ, यहाँ प्रयोग भएको छ म्यान पावर, त्यो लगाएर म त्यहाँ राख्छु। इस्टिमेटेड खर्च त आयो नि त, उता पनि इस्टिमेटेड कस्ट आयो, इस्टिमेटेड ड्युरेसन आयो, हो, इस्टिमेटेड रिसोर्स आयो। हेर्नु तिनवटा चिज मैले उता इस्टिमेटमा राख्छु। त्यसपछि मैले प्रोजेक्ट सुरु भयो भनिदिन्छु। भयो भनिदिएपछि त्यहाँ भनिदिएपछि भनेको मतलब चाहिँ के भने सुरु गर्ने ठाउँ छ क्या यहाँ। यहाँ हामीले हरेक एक्टिभिटिजमा स्ट्याटसहरूमा सुरु भयो भन्न मिल्छ। यहाँ सुरु भयो अनि त्यसपछि यति काम भयो भनेर पनि हेरौँ हामी। रियल नै रियल प्रोजेक्ट जस्तो बनाएर हेरौँ न के भएछ र। डकुमेन्टमै गर्नु त छ नि, रियल प्रोजेक्टमा गएर खाल्डो खन्नु छैन होइन अहिले। अनि सुरु भयो भनिदिन्छु। भयो भन्दाखेरि बिचबिचमा यति यति काम भए पनि देखाउँछु कस्तो के के हुन्छ त्यसको। अनि म सक्यो भनिदिन्छु, सक्यो भन्ने पनि थाहा हुन्छ। अनि सक्यो भन्दाखेरि के हुन्छ त, ल हाम्रो मानिलिउँ अहिले हामीले इस्टिमेट गरे बजेट यति थियो, यति यति खर्च भयो भनेर राख्नु नि त मिल्छ नि त। हो, त्यो दुइटै ट्रायल गरेर अनि बल्ल अनि त्यहाँबाट हाम्रो प्रोजेक्ट चाहिँ फिनिस गर्छ। अनि त्यहाँबाट रिपोर्टिङको कुराहरू आउला होइन। भनेपछि यो हप्ता हामीले खुइ खुइ गऱ्यो भने यो सर्लक्कै सकिन्छ। आज आइतबार हो, भोलि म अगाडि बढाउँदैन, भोलि म यसैमै घुम्छु। यो जे गरिरहेको छु म आज त्यही गर्छु, किनकि कन्फिडेन्स अझै आउन छ। सर एकचोटि गर्दा पुग्दैन, दोस्रोचोटि गर्नु, दोस्रोचोटि गर्दा पुग्दैन, तेस्रोचोटि गर्नु, अनि रिपिट गरिरहनु है। किनकि सानो सानो कुराहरू छ, पढ्दा भाषा बुझिनेवाला पनि छ, नबुझिने पनि छैन। अनि पढ्दै जाने, बुझ्दै पनि जाने, गर्दै पनि जाने। अनि कतिपय कुराहरू कन्फ्युजन आउँछ, फेरि पनि दोहोऱ्याउँदै जाने। त्यस्तो गऱ्यो भने चाहिँ क्लियर हुँदै जान्छ। ल, thank you so much हजुरहरूलाई। आज लेट क्लास सुरु भयो, भोलि चाहिँ हामी अन टाइम स्टार्ट गर्छौँ।